किनकि सर्वशक्तिमान परमपिता परमेश्वरसँग हामी जुन दिन जोडियौँ, जब रोमी 10:9 अङ्गीकार गऱ्यौँ, आत्माको पिताजी भनेर जान्यौँ, त्यो दिनबाट हामीलाई धर्मी ठहराउनु भएको छ। कसले? हाम्रो छिमेकीले। कसले? परमेश्वरले। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड। किनकि भजन सङ्ग्रह 91:1 मा यो वचनले मेरो हृदयमा अत्यन्तै हिट गरेको थियो। मतलब त्यो वचन मेरो हृदयमा अहिले पनि छ। म यो जहाँ पनि ह्यापका साथ भन्न सक्छु। र यो वचन तपाईँहरूले सुनेर हृदयमा राख्नुहोला, होइन? यदि हृदयमा राख्नु भयो भने यो वचनलाई तपाईँलाई अप्ठ्यारो परेको बेलामा तपाईँले यो वचनलाई खेलाउनु भयो भने, तपाईँले यो वचनलाई प्र्याक्टिकलमा ल्याउनु भयो भने तपाईँको जीवनमा काम हुन्छ या हुँदैन त्यतिखेर जाँचेर हेर्नुहोस्, त्यतिखेर जाँचेर हेर्नुहोस्। त्यसैले भन्नुभएको छ कि जो परम प्रभु परमेश्वरको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनिमा रहन्छ। हाम्रा साथमा वडा अध्यक्ष आउनु भएको छ आज। वडा अध्यक्षको छोरा हुनुहुन्छ भने यो गाउँको वडा अध्यक्षको छोराले मेरो बा वडा अध्यक्ष हुनुहुन्छ गर्व गर्नुहुन्छ क्या। उहाँको छोराले, उहाँको छोरीले, उहाँको श्रीमतीले, उहाँको आफ्नाले, अनि यो गाउँ जति पनि भोट दिनु भएको छ नि, मैले चिनेको वडा अध्यक्षले यसपालि जित्नुभयो भनेर गर्व गर्नुहुन्छ। किन गर्व गर्नुहुन्छ? मैले चिनेको छु, मैले जानेको छु भनेर गर्व गर्नुहुन्छ। तर उहाँको छोराले चाहिँ के गर्नुहुन्छ त? मेरा बा वडा अध्यक्ष हुनुहुन्छ गर्व गर्नुहुन्छ। हो, त्यसैले मेरो पिता सृष्टि रच्नुहुने पिता, त्यसैले म गर्व गर्छु। त्यसैले म गर्व किन गर्छु? मेरो पिताले यो सृष्टि रच्नुभयो, मेरो परमेश्वरले मलाई रच्नुभयो र म गर्व गर्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीह।